यहाँ मोबाइलले 2 मिनटको समयमा, समय पाएको समयमा खुल्ला भएर हिँड्दै गर्दाखेरि मैलाको थाक, भत्किएको बाटो, ब्लकेज अफ नालीहरू देख्यो भने नगरपालिकालाई कटाक्ष गरेर काम गरेन, त्यो गरेन, यो हेरेन भन्ने कुरा गर्छन्। तर त्यो 2 मिनटको भिडियो बनाउनेहरूले सायदै एक पोका माटो, एक पोका मैला कहिले उठाएको जस्तो हामीलाई लाग्दैन। र यो नगरपालिकाको परम कर्तव्य हो जो गार्बेजलाई टुङ्गो पुर्याउने र यसको विशेष गरी प्रायोरिटी दिएर यो काम हो। तर नगरपालिकाले गर्दै आएको काममा पनि यसरी उहाँहरूले टोकस गर्दाखेरि सफाइ कर्मचारीले जसले यो काममा लिप्त छन् उहाँहरूले बेसक उहाँहरूको स्यालेरी पाउँछ, तर पनि काम गरिँदाखेरि पनि अलिकति ढिलो छिटो हुँदाखेरि उहाँहरूले काम गरेन भनेर जुन लान्छना लाउँछ त्यसको प्रतिफल तपाईँहरूले देख्न नै हुन्छ। यो लगभग सप्ताह दिनदेखि यसरी मैला नउठाउँदाखेरि बाटो बाटोमा यसरी यो मैला भइरहेको छ। र आज विशेष उहाँहरूले यो प्रकारको एउटा हाम्रो कर्मचारीहरू माझमा नकारात्मक नजरले हेरेर यो एउटा बदनाम गर्ने कार्य गरे तापनि हामीले जनहितको निम्ति चाहिँ यो हाम्रो काम हो भनेर चाहिँ हामीले यसरी बिहानै 5 बजी जेसिबी लगाएर यो मैला उठाएर यसलाई टुङ्गो लगाउने काम गरिरहेको छौँ। र यो विषयमा विशेष गरी उहाँ सजग व्यक्तिहरूले जसले आफ्नो मोबाइलबाट खिचेर 2 मिनटको भिडियोले आफू मात्रै सचेत भएको र आफूले मात्रै गरेको जस्तो भन्ने कुरालाई देखाउने उहाँ महान व्यक्तिहरूलाई, हस्तीहरूलाई हाम्रो यही भनाइ हो। हामीले हाम्रो काम गरिरहेको छौँ र हाम्रो सफाइकर्मीहरूले दिनरात खटेर यसरी कालिम्पोङको मैलालाई कसरी टुङ्गो लाउनु पर्छ भन्ने कुरामाथि निष्ठापूर्वक काम गरिरहेको हो। यो मैला भन्ने कुरा जो तपाईँलाई थाहा भएको, हामी सबैले घरबाट फ्याँकेको मैला, जो मैलालाई हामीलाई टुङ्गो लाउनु नसक्दाखेरि कालेबुङ नगरपालिकाले यो मैलालाई नगरपालिकाको एकदमै यो कर्तव्य ठहर्छ र यसलाई टुङ्गो लाउने काम पनि गरिरहेको छ। तर यसरी मानिसहरूले लथालिङ्ग फ्याँकिदिँदाखेरि अनि सम्पूर्ण यसको दोषारोपणको शिकार चाहिँ नगरपालिका कर्मचारी भएकोले गर्दाखेरि अस्ति 29 तारिकको दिन उहाँहरूले मन दुखाएर हामी मैला उठाउँदैनौँ भन्ने कुरा जस्तो गरिरहेको थियो। तरै पनि मैले उहाँहरूलाई बुझाएर सम्झाएर यो एकजना व्यक्तिको विषयलाई हेरेर होइन, हामीले हाम्रो जनहितको निम्ति काम गर्छौँ भनेदेखि सम्पूर्ण मानिसहरूलाई सोचेर चाहिँ उहाँहरूको निम्ति हामीले काम गर्नुपर्छ भन्ने कुरालाई नै लिएर चाहिँ आज हामीले म आफै नै यहाँनिर आएर यो मैला उठाइरहेको छु। अहिलेको समयमा हाम्रो कर्मचारीहरू पनि छैन, किनभने अलिकति ढिलो नै उहाँहरूले 7 बजीदेखि विशेष मैला उठाउने काम गरिरहेको हुन्छ। र हामी बिहानै 5 बजी म, मेरो एउटा सुपरभाइजर हाम्रो पप्पु भाइ अनि एकजना जेसिबी ड्राइभर र अमर सरकार भाइ अनि सुनिल बगदास भाइ मात्रै आएर भए पनि यो मैलालाई आज हामी क्लियर गरेर देखाउनेछौँ। र अब उपरान्त तपाईँहरू जसले पनि यो प्रकारको देखाउनु पर्ने कुरा पक्का हो, कहाँ के भएको छैन, कहाँ मैला उठेको छैन, कहाँ सडक भत्किएको छ, के गरिनुपर्ने कुरा देखाउनु एकदम तपाईँहरूको राइट छ। तर तपाईँहरूले सामाजिक सञ्जालबाट आफ्नै कालिम्पोङलाई हेलित र एउटा नकारात्मक टिप्पणी मात्रै गरेर अनि कालिम्पोङलाई बदनाम गराउने काम मात्रै न।
नमस्कार अनि जय गोर्खा सबैलाई। र आज बिहान 4 बजी नै हाम्रो कालेबुङ म्युनिसिपालिटी बिओए रवि प्रधान ज्यू जगिङ गर्दै स्काई राइडर लगेर चाहिँ मैला उठायो भनेर बधाई दिनुको लागि पनि होइन, नाकि जिस्काउनुको लागि पनि होइन। यो क्रिटिसिजम होइन अनि बधाई होइन। ध्यानपूर्वक सुन्नुहोस् है। किन अब रवि प्रधानज्यूलाई म एक दुईवटा कुरा तेर्साउन चाहन्छु, सुन्नुहोस् है दाजु ध्यानपूर्वक। बिओए भनेको चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेटर हो अनि तपाई म्युनिसिपालिटीको सफाई कर्मीहरूको बैदार होइन, तपाई एडमिनिस्ट्रेटर हुनुहुन्छ। किन भन्नुहोस् त, तपाईलाई हरेक समय सफाई कर्मीहरूसँग हिँडेर स्काई राइडर बोकेर मैला सफा गर्ने मात्रै तपाईँको काम होइन। यदि त्यस्तै तपाईँ हिँडेर नै सबै कुरो समाधान हुन्थ्यो भने यता कार पार्किङको समस्या, ट्राफिकको समस्या, के ट्राफिकको समस्या हुँदाखेरि बाटामा गएर सिटी फुक्दै ओए त्यो गाडी यता जा, तँ यता आइज भन्नुहुन्छ, हुँदैन नि, सम्भव छैन नि। किनभने तपाईँको ड्युटी ट्राफिक नियन्त्रण गर्ने होइन नि त, एडमिनिस्टर गर्ने हो नि त। पानीको समस्या कति दिन भइसक्यो कालेबुङ म्युनिसिपालिटी एरियामा पानीको समस्या एकदमै बढी मात्रामा छ, हाहाकार छ पानीको समस्या। तपाईँ हरेक म्युनिसिपालिटी क्षेत्रको घर घरमा गएर आज पानी आउँदैन है त भन्नु हुँदैन नि त, किनभने तपाईँ बिओए हो नि त, बोर्ड अफ एडमिनिस्ट्रेटर। सोच्नुहोस् है राम्ररी ध्यानपूर्वक मैले के भन्नु खोजेको। तपाईँ एउटा एडमिनिस्ट्रेटर भएको हैसियतले तपाईँ मैदानमा त अचानक सरप्राइज भिजिटमा गएको चाहिँ सुहाउँछ है। तपाईँको ढाड पछाडि पनि तपाईँ उपस्थित नभएको ठाउँमा पनि सबै सिस्टमेटिक ढङ्गमा सुचारू रूपले चलेको चाहिँ त्यो तपाईँको उपलब्धि हो, तपाईँको जित हो, तपाईँको कार्यकालमा तपाईँले ठिक काम गरेछ भन्ने एउटा सन्देश हो। अनि यो सबको लागि चाहिँ के गर्नुपर्छ हेर्नुहोस् रवि प्रधानज्यू, खासमा यो मैला कुचिला विषयमा चाहिँ एउटा सख्त कानुन ल्याउनुपर्छ म्युनिसिपालिटीले म्युनिसिपालिटी दायराभित्र, जसमा जिरो वेस्ट जोन तपाईँले घोषणा गर्नु सकोस् न कालेबुङ बजारलाई। जसले मैला फ्याँक्छ निगरानी राख्नुहोस्, जसले मैला फ्याँक्छ फाइन तिराउनुहोस्, अनि त्योभन्दा पहिला मैला उठाउने अनि डिस्पोज गर्ने समय तोक्नुहोस्। सिलगढी म्युनिसिपालिटीकै कुरा हेऱ्यो भने सिलगढीमा बिहान 4 बजीदेखि दिउँसो बेलुका 3 टाइम या 4 टाइम मैला सफाई कर्मीहरूले चाहिँ मैला उठाउँछ। अनि सिलगढीको मेयर खुद स्काई भाइडर लिएर कुद्दैन हरेक ठाउँमा। हेर्नुहोस् है, मन नदुखाउनुहोस्, ध्यानपूर्वक सुन्नुहोस् है। यहाँनिर सिस्टमलाई सुचारू रूपमा मैदानमा चाहिँ कार्यान्वयन गर्ने एउटा कुरा हो। जस्तै अब तपाईँले कालेबुङ बजारलाई नै जिरो वेस्ट जोन घोषणा गर्नुको लागि तपाईँले सख्त कानुन म्युनिसिपालिटी बोर्डबाट ल्याउनु पर्यो नि त, तपाईँको अफिसबाट निस्किनु पर्यो नि त त्यो नोटिफिकेसन, जसको तहत तपाईँको कर्मचारीहरूलाई पनि कति सिफ्टमा काम गराउनुहुन्छ मैला उठाउने, त्यो कर्मचारीहरूको जिम्मा। अब एउटा पत्रकारले मैला विषय भिडियो देखायो, कर्मचारीहरूले बिओएको गुन्डाहरू जस्तो भएर मिडियामा हामी काम गर्दैनौँ भन्नु, त्यो त सुहाएन नि। They are paid नि त, स्यालेरी पाउँछ, अनि तपाईँको नियन्त्रणमा हो नि त। तपाईँले सिस्टमेटिक ढङ्गमा बिहान दिउँसो या बेलुका कति सिफ्टमा काम गराउनुहुन्छ मैला उठाउने, त्यो तपाईँले आफ्नो कर्मचारीलाई त्यो सिस्टममा ल्याउनु पर्यो। बजार, दोकान पाट, म्युनिसिपालिटीभित्र हरेक हाउस होल्डलाई घर घरमै मैला उठाउने कर्मचारी पठाउनु हुँदैछ, तर बजारमा उनीहरूले इभिनिङ भयो फ्यासै नालीमा फ्याँक्यो, एकजनाले फ्याँकेको ठाउँमा अरूले पनि फ्याँक्दा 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 के हुन्छ, थुप्रिन्छ, मैला बढ्छ, दुर्गन्ध हुन्छ, अनि त्योबाट बिमारहरू पनि फैलिन्छ। गर्दा मेन चाहिँ वेस्ट म्यानेजमेन्ट सिस्टम, यसलाई कार्यान्वयन गर्ने नोटिफिकेसन, सख्त रुल कानुन, अनि योभन्दा महत्त्वपूर्ण कुरा तपाईँले एउटा क्याम्पेन अर्गनाइज गर्नुपर्छ टाइम टु टाइम कि मैला फ्याँक्नु हुँदैन। एउटा स्कुलकै पालोदेखि पनि एउटा मिठाई खाएर एउटा नानीले सिसा फ्याच्च फ्याँक्नुभन्दा नि गोजीमा हालेर घर ल्याएर घरको डस्टबिनमा हाल्ने, या कहीँ वरिपरि डस्टबिन भेट्यो भने डस्टबिनमा हाल्ने, यो एउटा अवेरनेस क्याम्पेन तपाईँले लङ टर्मसम्मको लागि अप्नाउनु भयो भने यो एउटा भविष्यमा राम्रो सिस्टम अप्नाएर जानेछ नि सबैजनाले, हो कि होइन भन्नुहोस् है। त्यसै कारण यहाँनिर दिनरात तपाईँले आज त बिहान पाका स्काईबाट लगेर मैला उठाउनु भयो अरे, के भोलि नै जानुहुन्छ, पर्सि पनि जानुहुन्छ? सम्भव छैन नि। प्लस तपाईँको जुन चाहिँ औदा कुर्सीको गरिमाले त्यो चिज दिनरात मैदानमै उत्रेर मैला कुचिला सोहोरोस् अनि भिडियो बनाओस् भन्ने यो शोभा पनि दिँदैन तपाईँलाई। फेरि पनि भन्छु, तपाईँ सफाई कर्मचारीहरूको बैदार होइन, तपाईँ बिओए हुनुहुन्छ, एडमिनिस्ट्रेटर हुनुहुन्छ। अनि म्युनिसिपालिटी क्षेत्रमा जति पनि समस्या छ पालो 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 यसलाई कार्यान्वयन गर्नु पर्यो नि त। त्यसै कारण पहिलोचोटि यो वेस्ट म्यानेजमेन्ट विषय चाहिँ तपाईँलाई अपिल गरेको, जागरुक बनाउनुहोस् जनताहरूलाई पनि, ताकि सबैजनाले चाहे जागरुकपनले होस्, चाहे फाइनको डरले होस्, चाहे कसैले देख्छ कार्यान्वयन हुन्छ भन्ने डरले होस्, यो अहिले नै कडाकडी गरेर भए पनि अपनाउनु भयो भने हाम्रो कालेबुङ सहर कुनै समय जिरो वेस्ट जोन डिक्लेयर भयो भने त्यो तपाईँको आउँदो दिनमा बिओए हुनुहोस् कि नहुनुहोस्, म्युनिसिपालिटी चेयरम्यान हुनुहोस् कि नहुनुहोस् तपाईँ, तर तपाईँको कार्यकालमा यस्तो भएको थियो है यो प्रोसेस भनेर त याद त गर्छ मान्छेहरूले तपाईँलाई। अनि यसमा म्युनिसिपालिटीभित्र भएको हरेक वार्डमा टाइम टु टाइम एनजिओहरूसँग मिलेर, क्लबहरूसँग मिलेर यो सफाई अभियानको कार्यक्रम क्याम्पेनिङ गर्नुहोस्। अनि कुनै कुनै समय कुन चाहिँ वार्ड चाहिँ मोस्ट क्लिन, सबैभन्दा सफा वार्ड चाहिँ कुन चाहिँ हो भनेर अवार्डहरू घोषणा गर्नुहोस्। त्यो गर्दा एउटा उत्साह जाग्छ नि त मान्छेहरूमा, होइन साँच्चै नै एउटा क्लिन एन्ड ग्रिन कालिम्पोङ चाहिँ फेसबुकमा लेख्नु मात्रै होइन, हामीले कार्यान्वयन गर्नुपर्ने रहेछ है, आफ्नो आफ्नो दायित्व हो भन्ने पनि त्योपट्टि जान्छ। र मेरो भिडियो आशा गर्छु सबैजनाले पोजिटिभ लिन्छ होला, ताकि एउटा गाडे घाउ कालेबुङ टाउनको यो वेस्टलाई चाहिँ वेस्ट म्यानेजमेन्टको थ्रुबाट यो सेग्रिगेसन, बायोडिग्रेडेबल, नन बायोडिग्रेडेबलहरू सबै अपनाएर चाहिँ लङ टर्म सोचेर चाहिँ सिस्टमलाई नै कडाकडी रूपमा अगाडि कार्यान्वयन गर्छ भन्ने चाहिँ म आशा अनि अपेक्षा गरेको छु तपाईँहरू समक्ष। धन्यवाद। जय गोर्खा।